लागि चाहिँ आज यसरी प्रभुले हामीलाई यो प्रार्थनाको यो के भन्नु, हामीलाई एउटा जमघट, यो वेदी परमेश्वरले हामीलाई दिनुभएको छ। अनि यो कुनै मानिसको प्लान, एउटा स्ट्राटेजी बनाएर, एउटा हुन्छ नि तरिका बनाएर यसरी हामीले गर्नुपर्छ भन्ने प्रकारले त कतै पनि है सुरु गर्नेहरूले उहाँहरूले सुरु गर्नुभएको होइन होला। तर प्रभुलाई भनेर लु है, अब यो गाह्रो समय आउँदैछ अबको संसारमा, हामी चाहिँ प्रार्थनामा जोडिनु पर्ने रहेछ भनेर नै तपाईँहरूले प्रेयरलाई सुरु गर्नुभएको। सो यो प्रेयर चाहिँ यसरी हुँदै गएको लाग्छ मलाई, एउटा मुभमेन्ट नै भइसक्यो यो प्रेयर पनि है। अनि जो जसले यो प्रार्थनालाई थाहा पाउँदैछ, कनेक्ट भएको भएको छ, जोडिएको जोडिएको छ, लिडर्सहरू पनि है, अगुवाहरू पनि, सानो बालकहरू पनि, जवान। हिजो है रोशन भाइले शक्तिशाली कुरामा हामीलाई डोराउँदै थियो, यस्तो मजा आइरहेको थियो, नसकोस् जस्तो भइरहेको थियो है हिजो रोशन छोराले यो कुराहरू भन्दै गर्दा। अनि हामी यहाँ विभिन्न प्रकारले भेला भएको छौँ र हाम्रो सेयरिङ पनि आफ्नो आफ्नो तरिकाको हुन्छ, तर पनि अब सबैको लागि चाहिँ प्रभुको राज्यको लागि सही नै हुँदै गरेको हुन्छ। अनि सबै कुराबाट है प्रभुलाई महिमा भएको होस् है। अब एउटा वचन पढेर म विशेष गरी आज तिन चारवटा प्रेयर पोइन्टमा जति सक्दो भ्याउँछ हामी प्रार्थना नै गरौँ। अनि प्रार्थना नै गरौँ। अनि म तपाईँहरूले जति सक्दो भ्याउँछ हामी इन्डिभिजुअली एउटा प्रेयरलाई नै राखेको छौँ। ग्रुपमा हो भने टाइमिङको अलिकति त्यो मिक्स हुँदो रहेछ कि, सो एक एकजनाले गऱ्यो भने राम्रो हुन्छ है। सो म एउटा वचनलाई तपाईँहरूको अगाडि पढ्दैछु, अनि त्यो चाहिँ अन्तसम्मको लागि हाम्रो लागि हो है। म जहिले पनि यो वचनलाई पढ्ने गर्छु है, मण्डलीको हाम्रो सेवकाई चर्चको के केतिर पनि है। सो हिब्रू 10:25 है, हामीले मुखस्थ पनि गर्नुपर्ने हुन्छ यो कुरालाई। वचनले यसरी भन्छ, कसै कसैको बानी भए चाहिँ हामी एक ठाउँमा भेला हुनलाई नछोडौँ, तर दिन नजिक नजिक आइपुगेको तिमीहरूले देखेकै हुनाले एउटाले अर्कालाई झन् बढ्ता गरेर अर्ती दिँदै गरौँ भनिकन वचनले भनेको छ है। एका दुसरामा मिलेर हामी भेला चाहिँ हुनै पर्छ है। यो कुराले चाहिँ के कुरा देखाउँछ भने चाहिँ एकतालाई देखाउँछ है, युनिटीलाई देखाउँछ। अनि एका दुसरालाई अर्ती दिँदै गर्दाखेरि पनि एकता एउटै लेभलकोलाई देखाउँछ, को ठुलो को सानोलाई देखाउँदैन है। किनभने त्यो ठुलो सानो हुनुको लागि चाहिँ परमेश्वरको राज्यमा चाहिँ ठुलो सानो हुनुको लागि चाहिँ हामी पृथ्वीमै हुँदा चाहिँ ठुलो सानो हुनुको लागि चाहिँ अब सबै कुरामा पर्फेक्ट हुनु पर्यो नि त है। सो हामी कोही पनि पर्फेक्ट नभएको कारणले गर्दाखेरि हामी एका दुसरालाई हामीले सिकाउनु पर्ने हुन्छ, अनि एका दुसराबाट हामी सिक्नु पर्ने हुन्छ। अनि फिलिपीको वचनले यसरी भन्छ, आफूले भन्दा अरूलाई श्रेष्ठ ठान पनि भनेको छ है। अनि त्यो मिलापको कुराहरूलाई अनि साँच्ची नै मजा लाग्छ। आज हामी यसरी भेला भएको छौँ अनि हामी साँच्ची नै है एका दुसराको फिक्री गर्छौँ। अनि हामी बसिरहेको बेलामा है एका दुसराको विषयमा हामीलाई आउँछ, हामी प्रार्थना गर्दै गर्दा हामी प्रार्थना गर्छौँ कतिचोटि है, त्यो सेयर गर्दैनौँ, तर कोही बेला हामीलाई कसैको लागि प्रार्थना गर्नु आउँछ नि उहाँहरूलाई लिएर हामी प्रार्थना गर्छौँ। त्यस्तै प्रकारले हाम्रो विषयमा पनि कसैलाई प्रार्थनामा बस्दै गर्दा याद आउँछ होला है, प्रभुको आत्माले बताउनुहुन्छ होला, अनि उहाँहरूले प्रार्थना गर्नुहुन्छ है। यसरी नै प्रभुको आत्माले पनि हामीलाई सधैँभरि कनेक्ट गरेको होस् जबसम्म प्रभुको है समयमा आउँदैन भनिकन। अनि हिजो रोशन भाइले शक्तिशाली कुराहरूलाई भन्दै थियो कि है हामी आफै चाहिँ त्यो कुरामा खडा छौँ कि छैनौँ भन्दै गर्दा, अनि यो विषयलाई लिएर म सानो कुरा है तपाईँलाई टिप, प्रार्थनामा जानुभन्दा अगाडि मलाई पनि भन्नु मन पर्यो है, हिजो भाइले भन्दै गर्दा जोड्नु मन पर्यो। हामीले हाम्रो ठाउँमा रिभाइभल आओस् है। हामी विशेष गरी भन्दैछौँ नि कालिम्पोङको रिभाइभल बन्द भएको छ, कालिम्पोङमा अब रिभाइभल आउनुपर्छ, सिलगढीमा, दार्जिलिङमा, नेपालमा है, भुटानमा, यसरी ठाउँ ठाउँमा परमेश्वरको रिभाइभल चाहिँ अन्त टाइममा आउनुपर्छ। अनि कतिचोटि हाम्रो प्रार्थना पनि यस्तो हुन्छ कि त्यो ठाउँमा रिभाइभल आउनुपर्छ है, त्यो ठाउँमा रिभाइभल आउनुपर्छ। प्रभु त्यो ठाउँ बन्द भएको थियो, अब त्यो ठाउँको मुहानहरू खोलिनुपर्छ। प्रार्थना पनि त्यस्तै छ नि त हाम्रो है। अनि त्यहाँ रिभाइभल आउनुपर्छ, त्यहाँ बन्द भएको थियो अब भन्ने कुरालाई हामी लिन्छौँ। तर जब पनि मैले सोच्दै थिएँ रिभाइभल चाहिँ त्यतिखेर आउँछ जब चाहिँ म भित्र चाहिँ त्यो रिभाइभल आउनुपर्छ भन्ने कुरा है। यदि कालिम्पोङमा रिभाइभल आउनु हो भनेदेखिलाई चाहिँ कालिम्पोङमा भएको एक एकजना व्यक्तिभित्र चाहिँ त्यो रिभाइभलको आगो जल्नुपर्छ है। तब चाहिँ कालिम्पोङको चर्चमा, परिवारमा रिभाइभल आउँछ, चर्चमा आउँछ, त्यो जातिमा आउँछ, अनि त्यहाँ भएको मण्डलीहरूमा रिभाइभल आउँदो रहेछ। त्यहाँबाट चाहिँ कालिम्पोङको भूमिमा रिभाइभल आउँछ भन्ने कुरा नि है प्रभुले बोल्नु भएको त्यो अगमबानीको कुरा पुरा हुन्छ। तर अब त्यो रिभाइभल आउनु चाहिँ म भित्रै रहेछ है। एउटा ठाउँको लागि म जस्ट एज अ इक्जाम्पल कालिम्पोङमा आउनु भन्ने आउँदैछ भनेदेखिलाई चाहिँ कालिम्पोङमा भएको उभिएको त्यो एक एकजना प्रार्थना गर्ने व्यक्ति रिभाइभल आउनु पऱ्यो नि त है। हाम्रो कालिम्पोङमा भएको थुप्रैजना यहाँ जोडिनु भएको छ प्रार्थनामा है। आज सुजुले उभिएर चाहिँ प्रभु कालिम्पोङमा रिभाइभल आउनुपर्छ, यो ठाउँमा रिभाइभल बन्द भएको थियो, अब आउनुपर्छ, यो जातिले बुझ्नुपर्छ है, यो कुरालाई लिनुपर्छ भनेर प्रार्थना गर्यो भने चाहिँ मैले इक्जाम्पल दिएको, सुजुभित्र चाहिँ रिभाइभल आउनुपर्छ है। अब ऊभित्र रिभाइभल आउनुपर्छ, त्यो परमेश्वरको पवित्र आत्माको आगोको रिभाइभल आउनुपर्छ, ऊभित्र कुरा परिवर्तन हुनपर्छ है। तब चाहिँ हरेकमा यो कुराहरू आउँछ नि, तब चाहिँ कालिम्पोङको हाम्रो वेदीमा, परिवारमा, मण्डलीमा चाहिँ रिभाइभल खास त्यसरी आउँछ भन्ने कुराहरूलाई मैले बुझ्दै थिएँ है। कुनै पनि ठाउँमा रिभाइभल आउँदैन, चर्चमा आउँदैन रिभाइभल, कुनै पनि एउटा प्रार्थना गर्ने के भन्नु अब हलमा भन्ने कुराहरू होइन। तर जसरी कैन र हाबिललाई प्रभुले चाहिँ उनीहरूको वेदीलाई एक्सेप्ट गर्नुभन्दा अगाडि चाहिँ हाबिललाई प्रभुले एक्सेप्ट गर्नुभएको थियो, अनि कैनको भेटीभन्दा चाहिँ कैनलाई चाहिँ प्रभुले एक्सेप्ट गर्नुभएको थिएन। त्यसले गर्दाखेरि चाहिँ भेटीभन्दा इम्पोर्टेन्ट चाहिँ कैन र हाबिलको हृदय थियो प्रभुमा है। सो त्यो कुरालाई मैले बुझ्दै थिएँ। अनि हामी प्रार्थना गर्दाखेरि पनि है हाम्रोमा त्यो हृदय, त्यो एटिट्युड साथ चाहिँ हामी आउनुपर्ने रहेछ भन्ने कुरालाई मैले बुझ्दै थिएँ। अनि आज मलाई के कुरा अघि प्रार्थना गर्दै थिएँ, के विषयलाई प्रार्थना गर्नुपर्ने चलिरहेको हामी डेली अब यो आउनेवाला बर्निङ बुसको सेवकाई छ, जोसुवाको 2 देखि 5 को सेवकाईहरू छ है। अनि त्यो विषयमा गर्नुपर्ने थोरै समय भए पनि भन्ने हुँदै गर्दाखेरि चाहिँ मलाई अघि प्रार्थनामा बस्दै गर्दाखेरि चाहिँ भित्रबाट अन्धकारको शक्तिलाई बाँध्नको लागि प्रार्थना गर भन्ने भयो है। किनभने चाहिँ हामी त्यो होल नाइट प्रेयरमा मात्रै गरेर भएन है, यो चाहिँ एभ्री डेको रहेछ हाम्रो यो। किनभने अब चाहिँ दिन यति साह्रो भयानक समयहरू आउँदै रहेछ अनि धेरै फिजिकली एक्टिभिटिजहरू पनि हाम्रो ठाउँहरूमा भइरहेको छ। मैले सुन्दै थिएँ फेब्रुअरी 26 सम्म अब थुप्रै है बितेको टाइमहरूमा घटनाहरू कतिवटा घटिरहेको छ, ह्युमन सेक्रिफाइसेसहरू भइरहेको छ। बुझ्नेले हामी बुझ्दैछौँ, तर आँखाबाट हामीले देख्दैछौँ, न्युज हामीले त्यो कुरालाई देखिरहेको छौँ। लिटरली उनीहरूले जानी जानी ह्युमन सेक्रिफाइसहरू गरिरहेको छ अनि देशमा त्यो कुराहरूलाई ल्याउँदैछ है। जुन कुराहरू चाहिँ अब विशेष गरी हाम्रो भारतलाई, हाम्रो इन्डियालाई लिएर हामी एकदमै गर्ने कुरा अनि यति कुराहरूलाई है उहाँहरूले ल्याउनुको लागि चाहिँ एक प्रयासमा ल्याउनु हुनेहरू पनि हाम्रो ठुलो बडा छ है। यो कुरालाई सम्झिँदै गर्दा अब दुष्टले चलाउने नै है आज एउटा ठुलो अहदामा बस्ने व्यक्तिहरू हो, तर प्रभुले पनि राखेको चाहिँ उनीहरूले पनि त्यो सत्यताको कुरा बुझोस् है, पाओस्, फर्कोस् भन्ने हो। अनि मौका प्रभुले सबैलाई दिनुहुन्छ है। सो हाम्रो काम चाहिँ बसेर प्रार्थना जिम्मा दिनुभएको रहेछ भन्ने अनि डाइरेक्टली सबै कुरा भन्न तर भन्दै गर्दा तपाईँले बुझिसक्नु भएको छ यो कुराहरू है। अनि हामीसम्म पनि तपाईँको घरमा यो प्रार्थना तपाईँले एकदमै हुँदैन, गुप्तमा बसेर पनि यो प्रार्थना तपाईँले गर्न सक्नुहुन्छ। आफ्नो परिवारलाई प्रोटेक्सनमा राखेको प्रभुको रथमा या तपाईँहरूको प्रेयर आफ्नो कोही बेला झुन्ड हुन है, प्रार्थना फास्टिङ त्यति बेला पनि हामीले हामी जारी गर्दै अब अझै है। सो हाम्रो काम चाहिँ कसलाई ह्युमन पनि छैन, के छैन, प्रभुले दिनुभएको जिम्मालाई चाहिँ हामीले प्रार्थना गर्दै। सो आज जतिवटा पुग्छ म तपाईँलाई निकाल्ने छैन, म विषय मात्रै बताउँछु। हामी पर्फेक्ट भएको छ यो प्रार्थनामा, हामीलाई थाहा छ यो विषय के हो। हामीले एभ्री धेरै भयो हामीले प्रार्थना गरेको, त झन् चर्को पाराले हाम्रो गर्नुपर्ने सिचुएसनहरू आएको छ। अनि त्यसले गर्दा म सुरु प्रार्थना गर्नेछु। अनि जति पनि हाम्रोमा टाइम छ है, हाम्रोमा टाइम रहेछ 40, 50, 60, 20 मिनट्सहरू रहेछ। सो इन 20 मिनट्समा हामी जतिवटा पोइन्ट है, एक एकवटा प्रेयरहरू म विषय भन्छु नि, तपाईँले सिर्फ त्यही पोइन्टमा मात्रै प्रार्थना गरिदिनुहोस् है, त्यसको बाहिरमा चाहिँ होइन। अनि एउटा कम्ती टाइम, 2 मिनट जति मात्रै टाइम लिएर तपाईँले प्रार्थना गरिदिनुहोस्, सो that हामी थुप्रै पोइन्ट, प्रेयर पोइन्टलाई चाहिँ हामीले कभर गर्न सक्छौँ है। तपाईँलाई त्यसको बाहिर गइदिनुहोस्, म मेन प्रेयर पोइन्ट भन्छु, त्यो विषयमा मात्रै तपाईँले गरिदिनुहोस्। 2 मिनट्स टाइम राखेर त्यहाँदेखि स्टप भएपछि फेरि हामी अर्को विषयमा गर्ने हुन्छ है। हुन्छ, म प्रार्थना सुरु गरिकन हामी आजको यो भए पनि हामी युनिटीको प्रार्थना है, एकै मिनटमा पनि प्रभुले सुन्नुहुन्छ। हुन्छ, हामी प्रार्थनामा जानेछौँ है। स्वर्ग अनि पृथ्वी सारा सृष्टि सृजना हुने महान अनि जीवित परमेश्वर पिता, उत्पत्ति 1:26 अनि 27को वचनमा प्रभु तपाईँले सबैको बनाउनु भयो, अनि तपाईँले जातिलाई बनाउनु भयो, तपाईँले नर अनि नारीलाई बनाउनु भयो, तपाईँले त्यो अधिकार फर्स्ट तपाईँले प्रभु अथोरिटी भएको सारा स्वर्गहरू पृथ्वी समुद्रमा भएको हरेक अधिकार भन्न प्रभु तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको अथोरिटी के प्रभु आज त्यो अधिकार तपाईँको छोरीलाई प्रभु दिनुभएको छ, जुन चाहिँ प्रभु आज पहिलो आदम थियो, तर दोस्रो आदम ख्रिस्ट तपाईँले प्रदर्शन हाम्रो तपाईँले पनि फराएर ल्याउनु भएको छ। त्यसैले प्रभु आज हामी वेदीमा छौँ, तपाईँलाई धन्यवाद। तपाईँको वचन पहिलो यूहन्ना 4:4 भन्छ, हामी भित्र छ अनि तिमीहरू चाहिँ परमेश्वरका हौ भनिकन हामीलाई भन्न भएको छ। 37ले भन्छ यतिखेर एक एकजना अगाडि आउँदछु, यो प्रार्थना गर्छु दिनभरि प्रभु हाम्रो आत्माले जानी अन्जानमा गल्ती लगाइदिनुहोस्, हाम्रो ओठको बोलीलाई विधिको आगोले प्रभु झोसिकन शुद्ध तुलाइदिनुहोस्, ताकि तपाईँको अगाडि हामी अर्ज बिन्ती चढाउँदै गर्दाखेरि हाम्रो हृदयको ओठको बोली अनि हृदयको विचारहरू चाहिँ तपाईँको अगाडि ग्रहणयोग्य भएको होस् भनिकन म प्रार्थना गर्छु। प्रभु आज यो प्रार्थना गर्नुभन्दा अगाडि यतिखेर तपाईँको अगाडि आउँछु अनि हामी एक एकजनामा एफिसी 6:10-18को वचन प्रोक्लेम गर्छु। प्रभु परमप्रभुको शक्ति अनि सामर्थ्यमा हामी बलवान हुन्छौँ। दुष्टको युक्ति चाल स्ट्राटेजी रणनीतिहरूलाई सामना गर्नको लागि परमेश्वरको सारा हात हतियार हामी धारण गर्छौँ, किनभने हाम्रो लडाइँ चाहिँ आज संसारको मानिस अनि रगत र मासुसँग होइन। हाम्रो लडाइँ चाहिँ दुष्ट rulers, authorities, cosmic power, this present darkness अनि स्वर्गीय स्थान भन्ने दुष्ट सेनाहरूका विरुद्धमा हो। त्यसैले खराब दिनको सामना गर्नका लागि यतिखेर प्रभु हामी सत्यताको कम्बर कस्छौँ। बाटो सत्य र जीवन तपाईँ हुनुहुन्छ प्रभु। हामी धार्मिकताको छाती पात्र लगाउँदछौँ, हाम्रो हृदयलाई प्रभु तपाईँमा सुरक्षित राख्छौँ अनि प्रभु हाम्रो मिलापको तयारीको सुसमाचारका जुत्ता लगाउँदछौँ। हाम्रो हरेक पाइलाहरू चाहिँ प्रभु आज यर्मिया 10:23को वचनलाई प्रोक्लेम गर्छौँ। विश्वासको ढाल उठाउँछ, दुष्टको अग्निबाणहरूलाई निभाउन सक्छ। हामी त्यो रायोको दानाको जति विश्वासमा पनि प्रभु हामी खडा हुन्छौँ, जसले चाहिँ प्रभु आज हरेक इम्पोसिबल कुरालाई पोसिबिलिटीमा ल्याउन सक्छ। अनि प्रभु मुक्तिको टोप लगाउँदछौँ। सेभेन स्पिरिट अफ लर्डको आत्मालाई हामी प्रभु आज निम्ताउँदछौँ हामीमा। अनि प्रभु म प्रार्थना गर्दै आज आत्माको तरबार भिर्छौँ अनि जो चाहिँ परमप्रभु तपाईँको वचन हो। हरेक पल हर समय प्रभु आज आत्मामा सन्त र पवित्र जनहरूको निम्ति र यसरी नै तपाईँले दिनुभएको विषयलाई लिएर हामी सामर्थिलो भइकन प्रार्थना गर्न सकौँ भनिकन प्रभु हामी तपाईँको उपस्थितिमा आउँदछौँ। धन्यवाद प्रभु तपाईँलाई। यतिखेर प्रस्थान 12:13 हामी प्रार्थना गर्ने एक एकजनामा हाम्रो घराना, हाम्रो परिवार प्रभु, हाम्रो स्वास्थ्य, हाम्रो सम्बन्ध, हाम्रो मण्डली, हामी बसेको एक एकवटा ठाउँमा, हावा हुन्डीहरूमा सबै कुरामा तपाईँको रगतलाई घोषणा गर्छु। जकरिया 2:5 तपाईँको आगोको पर्खालको सुरक्षालाई म बोल्दछु।
प्रभु। अनि हिब्रू 1:14 त्यो मिनिस्टरिङ एन्जल्सहरूलाई एक एकजना हामी बसेको कोठाहरूमा यतिखेर म प्रभु आज रिलिज गर्दछु। धन्यवाद प्रभु तपाईँलाई। अनि जुन समय, ऋतु अनि यो प्रभु आज टाइमिङहरूलाई तपाईँले हामीलाई आत्मामा बुझ्न दिनुभएको छ, हामीलाई डिसर्नमेन्ट दिनुभएको छ। त्यसैले हाम्रो काम चाहिँ प्रभु आज लडाइँ गर्न जाने, आर्ग्युमेन्ट गर्ने, प्रभु आज दोष लाउने, विरोध गर्ने होइन प्रभु, तर तपाईँले चाहिँ हामीलाई प्रार्थना गर्न लाउनु भएको छ। अनि आज प्रार्थना गर्दै गर्दाखेरि प्रभु पृथ्वीमा जुन कुराहरू हामी खोल्छौँ स्वर्गमा खोलिएको होस् प्रभु, पृथ्वीमा जुन कुराहरू हामी बाँध्छौँ स्वर्गमा बाँधिएको होस्। मत्ती 18:18 वचन अनुसार र सबै कुराबाट तपाईँलाई नै महिमा भएको होस् भनिकन बिन्ती प्रार्थना माग्दै येशू ख्रीष्ट तपाईँको उच्च अनि पवित्र नाउँबाट लिएर, आमेन। हुन्छ, म प्रार्थनाको है विषयलाई म भन्नेछु। अनि मैले धनबहादुर भाइलाई यहाँबाट देख्दैछु है। अनि पहिला है पोइन्टलाई अन्धकारको शक्तिलाई बाँध्नलाई प्रार्थना भनिकन है वचन तपाईँलाई जस्तो प्रभुले है हामीलाई गराउनुहुन्छ। हामी मत्ती 12:29 हामी भित्र भएको बलियो मानिसलाई बाँधिकन हाम्रो धनबहादुर भाइले अन्धकारको शक्तिलाई बाँध्नको लागि तपाईँले प्रार्थना गरिदिनुहोस्। अनि अरू हामी सबैजना अन्य भाषामा प्रार्थना गर्नेछौँ ल। भाइले मात्रै म्युट गरिकन गरिदिनुहोस् न है।
हुन्छ, प्रार्थना गरौँ। सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान, जीवित अनि जिउँदो परमप्रभु परमेश्वर प्रभु, धन्यवाद, धन्यवाद, धन्यवाद। प्रभु, आज तपाईँ परमेश्वरको ऋतु अनि तपाईँको समयमा फर्किनको निम्ति प्रभु, आज शक्तिको सबै युक्तिहरूमाथि बलवान र सामर्थ्य हुनको निम्ति प्रभु तपाईँ परमेश्वरले हामीलाई आफ्नो योद्धा बनाउँदै हुनुहुन्छ, जसको निम्ति परमेश्वर हामी भित्र भएको बलियो मानिस आज जबसम्म प्रभु हामी शरीरमा रहन्छौँ, जबसम्म हामी शरीरको कामलाई प्रकट गरिरहन्छौँ, तबसम्म हामी भित्र भएको अन्धकारको शक्तिले मौका पाइरहेको छ। आज त्यो कुरालाई सबै प्रभु बाँच्नको निम्ति म बिन्ती गरिकन म क्षमा माग्छु। अनि हाम्रो घराना, हाम्रो जाति, हाम्रो परिवारमा, आफैको जीवनमा प्रभु जति पनि प्रभु आज त्यो शरीरको कामहरू, पुरानो मनुष्यत्वको कुराहरू अब मरेको होस् प्रभु, मरेको होस्। कलसीको पुस्तक 3 अध्यायमा प्रभु आज हाम्रो जीवन चाहिँ ख्रीष्ट येशूसँग जी उठाइएको हुनपर्छ। अनि त्यो जिउनुभन्दा अगाडि चाहिँ हामी प्रभु तपाईँसँग मर्न सकौँ, हाम्रो स्वभावहरू मर्न सकेको होस्, सांसारिक स्वभावहरू मर्न सकेको होस्। जुन स्वभावमा चाहिँ त्यो लुकेर बस्छ त्यो अन्धकारको शक्ति, जुन बलियो मानिस चाहिँ आज त्यो स्वभावलाई मनपर्ने, त्यो मानिसलाई मनपर्ने यो स्वभावहरू चाहिँ अब हाम्रो जीवन, हाम्रो परिवार, हाम्रो घराना रद्द भएको होस् प्रभु। मत्ती 12:39-29 पद अनुसार प्रभु आज त्यो बलियो मानिसलाई हामीले जब बाँच्छौँ अनि यो जीवन रूपी घरलाई हामी स्वतन्त्र पार्न सक्छौँ प्रभु। अनि घरलाई स्वतन्त्र पारिकन पवित्र आत्माको भरपुरीलाई हामी ल्याउन सक्छौँ। धन्यवाद छ परमेश्वर पिता, जति पनि अन्धकारको शक्तिलाई बाँच्नको निम्ति यसरी प्रार्थनाहरू भइराखेको छ, यो समयहरूलाई तपाईँले हामीलाई एउटा ट्रेनिङमा राखिराख्नु भएको छ प्रभु। हामी आफैले तयारी गरिकन प्रभु तपाईँ परमप्रभु परमेश्वरले हाम्रो जीवन रूपी घरलाई अब शुद्ध पार्दै हुनुहुन्छ। धन्यवाद परमेश्वर पिता। आज हाम्रो जति पनि जीवन रूपी घरको यो ढोकाहरूलाई थुमाको रगत लगाउँदछौँ अनि यो ढोकाहरूमा रहेको जति पनि स्वभावको कुराहरू अब बन्द भएर गएको होस्, हटेर धोइ माग्छौँ प्रभु। तपाईँ परमेश्वरको स्वभावले जित्न सकेको छ। हाम्रो पुरानो मनुष्यत्वको सबै कुराहरू प्रभु अब तपाईँसँगै क्रुसमा टाँगिएको होस् प्रभु। आज येशू ख्रीष्टसँगै हामी सबै टाँग्न सकौँ। जुन स्वभाव दियाबलसलाई, अन्धकारको शक्तिलाई मनपर्छ ती सबै कुराहरूलाई प्रभु गलाती 5:19 पददेखि 21 पद अनुसारको जति पनि त्यो स्वभावहरू छ अब त्यो रद्द भएर गएको छ प्रभु। त्यो कुरालाई इन्कार गर्न सकौँ, त्यो कुरालाई घृणा गर्न सकौँ। जुन कुराहरू त्यो रहिरहन्छ, त्यो रहिरहँदाखेरि त्यो चाहिँ आज बसिरहेको छ, त्यसलाई चाहिँ हिब्रू 4:12 पद अनुसार प्रभु तपाईँको जीवित र क्रियाशील वचनले, दुई धारे तरबार भन्दा पनि धारिलो वचनले प्राण र आत्माको त्यो भागमा, त्यो जोड्नेमा रहेको भित्रीको दिशामै वारपार गर्ने आज तपाईँको जीवित वचन रूपी पानीले हामी धोइ माग्छौँ, त्यो वचनले काटी माग्छौँ। धन्यवाद परमेश्वर। हामी भित्र बलिएको, हामी भित्र भएको जुन बलियो मानिसलाई बाँध्नको निम्ति प्रभु अझै समझहरू, अझै तपाईँ परमेश्वरको भरिपूर्णता, अझै तपाईँ परमेश्वरको सामर्थ्य आज हाम्रो जाति, हाम्रो घराना, हाम्रो परिवारमा अब फेरि पनि तपाईँ परमेश्वरले दया गरिकन प्रभु अब तपाईँ परमेश्वरले ढोकाहरू खोलिदिनु भएको होस्। धन्यवाद, धन्यवाद परमेश्वर, सबै महिमा तपाईँलाई भएको होस्। जिउँदो प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
हुन्छ, भाइलाई धन्यवाद। म प्रार्थनामा सिस्टर सुषमा हुनुहुँदो रहेछ है। चाहिँ येशू ख्रीष्टको कद र अधिकारको शक्ति प्रयोग गर्ने व्यक्तिहरू अब उभिएको होस् भनिकन सिस्टर सुषमाले प्रार्थना गरिदिनुहोस् न है। येशू ख्रीष्टको कद र अधिकारको शक्ति प्रयोग गर्ने व्यक्तिहरू उभिएको होस्। हुन्छ, हामी अन्य भाषामा प्रार्थना गर्नेछौँ है। Backup prayer.
परमेश्वर, हामी यस घडी तपाईँको चरणमा आउँदछौँ। प्रभु, आज येशू ख्रीष्टको कद र अधिकारको शक्ति प्रयोग गर्ने व्यक्तिहरू चाहिँ अब प्रभु जग्गा जग्गामा खडा हुन सकेको होस् भन्ने प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। परमेश्वर, उनीहरू डर र भयभीतको आत्मा होइन, र परमेश्वर तपाईँप्रतिको डर र भयको आत्माले भरिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। र परमेश्वर, अब तपाईँको वचन अनुसार चाहिँ हाम्रो हरेक प्रभु तपाईँको जनहरू चाहिँ हाम्रो गाउँहरूबाट, हाम्रो परिवारबाट, हाम्रो ठाउँ र सहर र देशबाट चाहिँ प्रभु जग्गा जग्गाबाट प्रभु तपाईँको कद र परमेश्वर तपाईँले जुन चाहिँ अधिकार प्रभु आज दिनुभएको छ लुका 12को अनुसार, लुका 9को अनुसार, त्यो अधिकारमा प्रभु अब तपाईँको जनहरू चाहिँ उठ्न सकेको होस् भनेर परमेश्वर हामी तपाईँसँग प्रार्थना गर्छौँ। अनि आज एन्ड टाइममा चाहिँ प्रभु आज तपाईँको छोराहरू, तपाईँको जनहरू चाहिँ, तपाईँको छोरीहरू चाहिँ पवित्र आत्मा दुलहीको रूपमा अब उभिन सकेको होस् भनेर प्रार्थना गर्छु। हरेक लडाइँमा प्रभु आज फेस गरे विजयको ध्वनि प्रभु आज प्रभु विजयको ध्वनि प्रभु आज जनाएर अघि बढ्नमा प्रभु तपाईँले सहायता गर्नुहोस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। प्रभु, आँटिलो, साहसिलो, बलियो प्रभु आत्मामा बलियो छोराछोरीहरू प्रभु अब यस घडी उभिनमा तपाईँले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। हरेकलाई प्रभु तपाईँको जनहरू चाहिँ तपाईँको वचनमा दिनरात प्रभु बुक अफ जोसुवामा लेखेको जस्तै दिनरात तपाईँको वचन मेडिटेट गर्ने। अनि परमेश्वर इफिसीको वचन अनुसार चाहिँ प्रभु आज हाम्रो जीवन चाहिँ प्रभु तपाईँको वचनमा ग्राउन्डेड, रुटेड र इस्टाब्लिस भएर तपाईँको वचनको प्रतिज्ञामा प्रभु हामी उभिन सकौँ भन्ने प्रभु प्रार्थना गर्छौँ। हिब्रू 4को 12 अनुसार प्रभु तपाईँको जनहरू चाहिँ प्रभु हाम्रो मुखमा चाहिँ उच्च स्तुति र तपाईँको वचनको उच्च प्रभु आज धार प्रभु हुन सकेको होस् भनेर प्रभु हामी तपाईँसँग यो प्रार्थना गर्छौँ। अनि प्रभु हामी प्रार्थना गर्छौँ, तपाईँ स्वयं योद्धा हुनुहुन्छ बुक अफ इजिकलमा चाहिँ प्रभु, अनि बुक अफ यशैयामा तपाईँ एउटा योद्धा हुनुहुन्छ। हामीलाई अब त्यो योद्धाको पहिरनले प्रभु हामी भरिन सकौँ भनेर प्रार्थना गर्छौँ। योद्धाको पहिरनले प्रभु हामी लगाउनमा प्रभु तपाईँले अनुग्रह गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। प्रभु अब प्रार्थना गर्छौँ, हामी लडथरको विश्वासी होइन, हाम्रो मण्डली प्रभु आज लडथरको होइन। इफिसीको वचन अनुसार प्रभु आज हाम्रो मण्डली चाहिँ प्रभु आज तपाईँको कदसम्म पुगेको मण्डली हुन सकेको होस्, दाग नलागेको, चौरी नपरेको एउटा प्रतापी मण्डली प्रभु अब ठाउँ ठाउँमा अब खडा हुन सकेको होस् भनेर प्रार्थना गर्छु। तपाईँको ज्योतिले चम्केको मण्डली हुन सकेको होस्, ताकि नरकको फाटक चाहिँ हाम्रो मण्डलीमाथि कुनै पनि प्रभाव नपर्न सकेको होस् भनेर प्रभु हामी प्रार्थना गर्छौँ। अनि परमेश्वर अब तपाईँको जनहरू चाहिँ जति पनि यो पृथ्वीमा राख्नुभएको तपाईँको छोराछोरी छौँ, हामी छौँ, तपाईँको अधिकारको शक्ति प्रभु आज प्रयोग गर्ने व्यक्तिहरू अब खडा हुन सकौँ भने प्रभु हामी तपाईँसँग प्रार्थना गर्छौँ। जुन चाहिँ प्रभु आज तपाईँको कद र अधिकार शक्ति कहाँबाट आउँछ प्रभु? तपाईँको वचनबाट पो आउँदछ। यसकारण प्रभु तपाईँको वचनको पानी हामी विचारलाई सोचेर प्रभु तपाईँले धोइदिनुहोस् भनेर प्रभु प्रार्थना गर्छौँ। किन तपाईँको वचन चाहिँ बुक अफ रेभलेसन अनुसार स्वयं प्रभु आज तपाईँ नै हुनुहुन्छ। यसकारण प्रभु हामी प्रार्थना गर्छौँ, हाम्रो फुल अफ आर्मर प्रभु हामी चाहिँ तपाईँको वेपन्सहरू लिएर प्रभु आज अघि बढ्नमा तपाईँलाई सहायता गर्नुहोस् प्रभु। धन्यवाद। अब एन्ड टाइम्सका आर्मीहरू रेज गर्नुहुँदैछ, एन्ड टाइम्स इन्टरसेसरलाई ठाउँ ठाउँबाट प्रभु तपाईँले रेज गर्नुहुँदैछ प्रभु। हामी पनि त्यसमा चाहिँ प्रभु संलग्न छौँ भनेर हामी घोषणा गर्छौँ। र हामी हरेक प्रभु हामी तपाईँको फेरि चरणमा आउँदै हामी तपाईँ ख्रीष्टको कद पुरा नापको अनुसार, ख्रीष्टको पुरा नापमा प्रभु तपाईँको फुल्ली अधिकार यशैया प्रभु आज 61को 1, 2, 3 को अनुसार त्यो अधिकारमा प्रभु हामी उभिन प्रभु तपाईँको काम गर्नमा तपाईँलाई सहायता गर्नुहोस् भन्ने प्रभु हामी प्रार्थना गर्छौँ। धन्यवाद पवित्र आत्मा परमेश्वर येशू प्रभु तपाईँको नाउँमा, आमेन।
हुन्छ है, म फेरि पनि अर्को प्रार्थना है।
हामी भिडियोमा उनीहरूलाई म भन्दैछु है। नम्बर 3 को हाम्रो यहाँ रोशन भाइले गरिदिनुहोस् है। अन्धकारको शक्ति हासिल गर्नलाई खोलिएको अन्धकारको ढोकाहरू थुन्नलाई है। फेरि पनि है म भन्दैछु, अन्धकारको शक्ति हासिल गर्नलाई खोलिएको अन्धकारको ढोकाहरू थुन्नलाई प्रार्थना गरिदिनुहोस् न रोशन भाइले।
प्रभु, हामी यति बेला तपाईँको अघि आउँछौँ अनि हामी यो भनिकन प्रार्थना गर्छौँ, यति बेला तपाईँले हामीलाई जुन अधिकारमा राख्नु भएको, जुन अथोरिटीभित्र हामीलाई राख्नु भएको नि, त्यो अथोरिटीलाई प्रयोग गर्नको लागि हामीहरूमाथि अनुग्रह गर्नुहोस् भनिकन हामी यति बेला तपाईँसँग प्रार्थना गर्छौँ। साँच्चै प्रभु, अन्धकारको ढोकाहरूलाई बन्द गरिकन प्रभु, स्वर्गको कुराहरूलाई खोल्ने सामर्थ्यले हामीलाई भर्नु भएको होस् भनिकन प्रभु, हामी यति बेला यो साँझको समय प्रभु, हामी तपाईँको अगाडि आइकन यो प्रार्थनालाई गर्छौँ प्रभु। हामी यो प्रार्थनालाई गर्छौँ कि प्रभु, हरेक हरेक ठाउँहरूमा, हरेक समयहरूमा, हरेक परिस्थितिहरूमा प्रभु, हरेक समय यात्रा गर्दै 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 गर्दाखेरि प्रभु, अन्धकारको कुराहरूलाई बन्द गरिकन स्वर्गको कुराहरूलाई खोल्नको लागि प्रभु, हामीहरूमाथि अनुग्रह गर्नुभएको होस् भनिकन म तपाईँसँग प्रार्थना गर्छु। हामीहरूमाथि दया गर्नुभएको होस् भनिकन म यति बेला प्रार्थना गर्छु कि प्रभु, हाम्रो अथोरिटी बुझ्नको लागि, हाम्रो अधिकार बुझ्नको लागि, तपाईँले हामीलाई खासमा के चाहिँ गर्नुको लागि बनाएको हो भन्ने कुरा बुझ्नको लागि यो साँझ प्रभु, हाम्रो अन्डरस्ट्यान्डिङलाई खोलिदिनुहोस्, ताकि प्रभु, हामी बुझिकन अझै प्रार्थना गर्न सकौँ भनिकन हामी तपाईँसँग बिन्ती गर्छौँ प्रभु। धन्यवाद तपाईँलाई सबै कुराका लागि, सबै कुराका लागि महिमा होस् कि प्रभु, हामी अन्धकारको कुरालाई बन्द गरिकन आराधनालाई खोल्छौँ, प्रार्थनालाई खोल्छौँ प्रभु, शान्तिलाई खोल्छौँ प्रभु, अझै तपाईँको शक्ति अनि तपाईँको सामर्थ्यलाई यति बेला खोल्दैछौँ प्रभु। धन्यवाद तपाईँलाई सबै कुराका लागि, सबै आदर, सबै भक्ति अनि सबै महिमा हामी तपाईँलाई दिन्छौँ येशू तपाईँको नाउँमा, आमेन।
हुन्छ है, धन्यवाद भाइ। 10 बज्नु आँटेछ है, टाइम छ अझै। हुन्छ, एउटा पोइन्टलाई हाम्रो है यहाँ अक्षा बहिनी हुनुहुँदो रहेछ, अक्षालाई है म पोइन्ट भन्दैछु है। रगतको शक्तिद्वारा बलियो पार्नलाई अन्धकारले योजना गरेको हर किसिमको हतियारहरू विफल भएको होस् भनिकन हाम्रो अक्षा बहिनीले गरिदिनुहोस् न है। फेरि पनि म पढ्दैछु है। रगतको शक्तिद्वारा बलियो पार्न अन्धकारले योजना गरेको हर सुन्दै हुनुहुन्छ?
अलिक डिस्टर्ब भयो, तर पनि ठिकै छ, मैले बुझेँ। हुन्छ, हामी प्रार्थना गरौँ ल। रिखोरियाला बासिन्द्रा खारियाला बासेन्द्री बेरे खेरियाला बासा। प्रभु, हामीले सुनिरहेका थियौँ प्रभु वचन बुँदाहरू प्रभु, अनि प्रार्थना चढाउँदछु प्रभु, रगतको शक्तिलाई बलियो पार्नलाई प्रभु, अन्धकारका हरेक कुरालाई चाहिँ हामी टुक्रा टुक्रा पार्छौँ, तपाईँको वचन लगाउँदछौँ प्रभु परमेश्वर प्रभु। तपाईँको वचनले भन्छ, यशैया 54को 17 पदको वचनलाई हामी घोषणा गर्छौँ प्रभु। आज साँच्चै नै परमेश्वर तपाईँको छोराछोरीको लागि बनिएको कुनै पनि हतियार चाहिँ काम लाग्ने छैन। आज अन्धकारले ल्याएको हरेक दूषित कुराहरू चाहिँ टुक्रा टुक्रा पार्छौँ। यशैया 45को 2 पदको तरवारहरूलाई हामी रिलिज गर्छौँ, चलाउँदछौँ प्रभु। तपाईँको वचनले भनेको छ, म अघि अघि जानेछु अनि पर्वतहरूलाई समतल पार्नेछु, काँसको ढोका अनि फलामको बारहरूलाई टुक्रा टुक्रा पार्छु भनेर वचनले भनेको छ। आज त्यो वचनको शक्तिलाई प्रभु हामी रिलिज गर्छौँ, घोषणा गर्दछौँ परमप्रभु। आज कुनै पनि दुष्ट अन्धकारले ल्याउने बाधा र विघ्नहरूलाई हामी टुक्रा टुक्रा पार्छौँ, विफल तुल्याउँदछौँ। ती सबै कुरा चाहिँ प्रभु काम लाग्दैन भनेर हामी घोषणा गर्छौँ तपाईँ येशूको नाउँमा, किनभने प्रभु तपाईँले हामीलाई अधिकारमा उभिनलाई बनाउनु भएको छ। आज प्रभु हामी त्यो वचन अनुसार प्रभु हामी अधिकारमा उभिएका छौँ प्रभु। हाम्रो खुट्टाहरूलाई दरिलो बनाउनुहोस्, हाम्रो हातहरूलाई प्रभु माथि तपाईँको महिमाको लागि उचाल्ने बनाउनुहोस् प्रभु। हामी कुनै पनि शक्तिसँग लड्नका लागि परमेश्वर तपाईँको वचनको हात त्यहाँ धारण गरेर प्रभु त्यो अन्धकारको हरेक कुरालाई विफल तुल्याउन प्रभु हाम्रो आँखाहरू चाहिँ प्रभु तपाईँतिर प्रभु उठेको होस् भनेर प्रभु हामी बिन्ती अनि प्रार्थना तपाईँसँग चढाउँदछौँ प्रभु। आज साँच्ची नै परमेश्वर आज जस्तो सुकै प्रभु आँधी हुरी तुफान किन नआओस् र तर परमेश्वर तपाईँको सत्य वचन र तपाईँको रगतको शक्ति हामीमा भएको कारणले गर्दा हामीलाई जित्ने र त्यसलाई सामना गर्ने शक्ति परमप्रभुले जुटाउनु हुनेछ, दिनुहुनेछ प्रभु। ती समयहरूको लागि परमप्रभु तपाईँलाई धन्यवाद दिँदै प्रभु यो सबै प्रार्थना सुन्नुहुने प्रभु येशू ख्रीष्टको नाममा राखेको छु प्रभु, तपाईँले सुन्नुहोस्, ग्रहण गर्नुहोस्। आमेन।
म्युट छ तपाईँ। हुन्छ, शारदा दिदीको म्युट भएछ। तपाईँहरू सबैजनालाई पनि यो प्रार्थनाभित्रै छौँ हामी। हामी गफ गरेको है, दिदी म्युट भयो, मेरो पालो भनेको होइन, हामी परमेश्वरको उपस्थितिमा छौँ अनि शक्तिशाली प्रार्थना गरेका छौँ है। हामीले गरेर सिद्ध्यायौँ भनेको होइन, तर हामी एउटा महिमादेखि अर्को महिमा सर्दैछौँ। आमेन, आमेन। हामी शक्तिशाली हुँदैछौँ है। किन शक्तिशाली हुँदैछौँ भन्दाखेरि परमेश्वरले हामीलाई दिनुभएको शक्ति चाहिँ नि हाम्रो आँखाले देखेको, हाम्रो कानले सुनेको, हाम्रो अनुभव, सबै फिलिङ्स भन्दा बियोन्ड, त्योभन्दा माथि छ है। परमेश्वरको वचनले भन्छ पहिलो कोरिन्थी 2:9 पदमा, तिमीहरूको आँखाले नदेखेको, तिमीहरूको मनमा कहिल्यै नसोचेको कुराहरू उहाँलाई विश्वास गर्ने र उहाँलाई प्रेम गर्नेहरूको लागि उहाँले तयार गरेर राखिदिनु भएको छ है। हामी यो प्रार्थना गर्दै गर्दाखेरि अलौकिक संसारमा के हुँदैछ हामीले देखेको छैनौँ, तर हाम्रो प्रार्थनाले साँच्ची नै शक्तिशाली कार्यहरू हुँदैछ। आमेन। हामीले साँच्ची नै है परमेश्वरको सिंहासन भएको त्यो फैसलाहरूलाई टिपिकन यो पृथ्वीमा स्थापित गरेको छौँ। अनि पहरेदारको काम चाहिँ त्यही नै हो। अनि आजको साँझ फेरि पनि हामी ढोकामा उभिकन, हाम्रो सहरको ढोका, हाम्रो परिवारको ढोकाहरूमा उभिकन हामीले यो प्रार्थना गरेका छौँ कि सिंहासनको अगाडि भएको इच्छालाई हामीले यो पृथ्वीमा खोलेको छौँ है। परमेश्वरको वचनले मजाको कुरा भन्छ है, यशैया 22:22 मा, तिमीहरूले खोलेको कुरालाई चाहिँ कसैले पनि बन्द गर्दैन, तिमीहरूले बन्द गरेको कुरालाई कसैले पनि खोल्ने छैन है। हामीले सबै कुरा यो प्रार्थनालाई, विषयहरूलाई हामीले प्रभुको रगत लगाएका छौँ। हामी अन्तिम भागहरूमा आइपुगेको छौँ। तपाईँहरू कसैको पनि प्रार्थनाको रिक्वेस्ट छ, जरुरी छ भनेदेखि तपाईँहरूसँग हामी मिलिकन प्रार्थना गर्न चाहन्छौँ। हामी प्रभुलाई धन्यवाद दिन चाहन्छौँ। यो समय म अलिकति तपाईँहरूलाई दिन चाहन्छु, कसैको केही छ?
मेरो राख्नु पर्यो तपाईँहरूको बिचमा के भन्दाखेरिलाई मलाई जब तपाईँको भनेर निर्णय गरेँ, हाम्रो दिदीले भन्दै हुनुहुन्छ हामीले अभियानमा भन्ने कुरा, अनि एक दिन निर्णय होइन म चाहिँ फर्केर जानुपर्छ, प्रार्थना गर्छ प्रभुले भागहरूमा भनेर जब मैले उभिने निर्णय गरेँ, अनि मैले बेसी त्यो निर्णय गर्दै गर्दाखेरि त्यो म फिजिकली हेल्थ साह्रो भइरहेको थियो त्यो कुराहरू। तर पनि मैले चाहिँ मलाई थाहा भयो भन्दै अन्त आइसकेपछि कति भएर सक्दैन। म त्यो ठाउँ मान्छे हो, कस्तो थियो, त्यो भागलाई कब्जा गर्नुको लागि प्रभुले त्यो 10 जना अन्त विथ उसको कुराहरू सुन्नेहरू कोही पनि गएन, तर कसरी चाहिँ दुईजना मान्छे जानु सक्यो अनि 20 वर्षदेखिको पुस्ताहरू खडा हुन सक्यो भन्दै गर्दा उहाँको वचनलाई पक्रेर भन्ने कुराहरू है। अनि यति शक्तिशाली, अनि उहाँको वचनले यति साह्रो राखिदिएको कुराहरू छ, तर मलाई चाहिँ किन यो कुराले निराशा तुल्याउँदैछ भन्ने कुराहरू हुँदै थियो। अनि मैले आराधना गर्दै थिएँ है, त्यसलाई नपत्याउने कोसिस गर्दै थिएँ, प्रभु तपाईँको वचनले त यो भन्छ त, तर मेरो देख्दै गरेको रिपोर्टहरू यो छ गर्दै थिएँ है। अनि मैले आँट गर्छु, मैले त्यो नदेखेको भन्नु पाएको छ। म मेरो जीवन चाहिँ किल्छु भन्दै थिएँ। म यति बेसी क्या, म यो विश्वासको आफैलाई आफै बोल्ने तुल्यौँ भनेर, तर देखेको यति बेसी निराशा ल्याउनु खोज्छ, तर म त्यसलाई पत्याउँदिनँ भनेर मैले घोषणा गरेको छु है। अनि मेरो लागि, परिवारको लागि है, मैले कहिले पनि यसरी तपाईँहरू मैले प्रायर रिक्वेस्ट राखेको थिइनँ। मेरो जवान छोरा छ है, अनि कतिवटा कुराहरू मलाई साह्रो, मेरो हस्बेन्ड पनि छोडिनु भइरहेछ, भर्खर भर्खर 20 साल हुनुहुन्छ, मा खडा हुनुहुँदैछ। अनि मेरो जवान छोराहरू छ, उनीहरूलाई पत्याउनु यति गाह्रो पर्छ है, गाह्रो पर्छ। अन्त धेरैचोटि म सम्झाउँछु अनि सम्झाउनु पनि नसक्छु, तर पनि प्रभु तपाईँकै हात छोड्छु म भनेर भन्छु। अनि परमेश्वरले नै मेरो परिवारलाई एक साँच्चै चारजनालाई प्रभुले एउटै ठाउँमा खडा गर्नुहुनेछ है। अनि मेरो जवान छोराको लागि प्रार्थना गरिदिनुहोस् ल। हुन्छ, thank you so much.
हुन्छ, परमेश्वरले दिनुभएको परिवार हो है। अनि हामी उहाँहरूलाई एकदमै परमप्रभुको नाउँमा स्वागत गर्छौँ। उहाँहरू एकदमै एउटै हो, उहाँहरू एकदमै ब्लेसेड परिवार हुनुहुन्छ। म उहाँहरूलाई सुरुदेखि नै चिन्छु अनि धेरै चुनौती छ है। अनि म साथीलाई यो भन्न चाहन्छु, यो चुनौतीको अगाडि चाहिँ परमेश्वरले ठुलो विजय राखिदिनु भएको छ है। यो चुनौतीहरू सबै कुराहरू चाहिँ टाइम हो है। जब परमेश्वर त्यो ग्लोरी दिन्छ नि, यो कुराले चाहिँ हामीलाई यो चुनौती नआउँदा तपाईँलाई के छ, मेरो प्रार्थना कहाँ कति हुँदैछ है, मेरो के नमिलेको जस्तो पो भयो कि भनेको जस्तै हुन्छ है। अनि म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। तपाईँ म भन्दै गर्दाखेरि कुरा हामी
तपाईँ सुनेको छैन सिस्टर दिछेन?
हजुर दिदी, ए, सुन्नु हुँदैछ अहिले?
तपाईँको
अहिले सुन्नु हुँदैछ? सुन्नुहुँदैछ? गरिदिनु, हात हल्लाइदिनुहोस् न।
सुन्नु छैन, नेटवर्क प्रब्लम भयो होला।
हुन्छ। हजुर।
हजुर, दिछेन बहिनी, मेरो पनि बिचमै नेटवर्क सबै झ्यापझुप गयो।
सुन्नुहुँदैछ अहिले?
सुन्दैछ, सुन्दैछ, सुन्दैछ।
रहेछ प्रभुले कि हुन्छ, हामी बल गर्दैनौँ यो कुरामा। हुन्छ, क्लोजिङ प्रेयर है गर्नेछौँ। तपाईँहरू सबैजनालाई यो प्रार्थनामा भेट्दै गर्दा खुसी लाग्यो है। अनि हामी साथीको लागि, उहाँको मिठो हो नाम खासमा भने, उहाँको हस्बेन्ड पनि कनेक्ट भइराख्नु भएको छ। विशाल दाजुलाई पनि एकदमै आइपिटीको प्रेयरमा तपाईँलाई स्वागत छ है। तपाईँहरू सधैँ तपाईँ कनेक्ट हुन सक्नुहुन्छ। यो मर्निङमा हुन्छ, दिउँसो 3 बजी पनि हुन्छ, राति 9 बजी पनि हुन्छ है। बिचमा कतिवटा लाइभ प्रसारणहरू भयो भने पनि हाम्रो आदरणीय पास्टर एड्रिनज्यूले दिदी हुनुहुन्छ, अरू जति पनि टिमहरू छ, हामी मिलिकन यो प्रार्थनामा उभिने गर्छौँ।
सुन्नु हुँदैछ होला है, अहिले सुन्नु हुँदैछ? एकदमै प्रभुलाई महिमा भएको होस् है। बोल्नु हुँदैन भन्दै बोली नै पो हाल्छ त हामी 10-12 शब्द त है, मौका त पाए कि त। एनिवेज, परिवारलाई हेर्दै गर्दाखेरि चाहिँ पुरा खुसी लाग्छ। नानी पनि बसिरहेको हुन्छ, छोरा साहिल पनि प्रेयरमा है। आज त विशाल दाजु पनि कनेक्ट भइराख्नु भएको छ, उहाँ पनि कनेक्ट हुनुहुँदैछ प्रेयरमा भन्दा खुसी लागिरहेछ। परमेश्वरले उहाँको घरानालाई फेरि पनि तयार गर्दै हुनुहुन्छ है, निर्माण गर्दै हुनुहुन्छ, परिवारलाई युनाइट गर्दै हुनुहुन्छ। हामी यो कुरामा हामी रमाउँ, हरेकपल्ट रमाउँ है। शत्रुले गर्दै गरेको बिगारप्रति हामी फोकस नगरौँ है। त्यसलाई चाहिँ हामी त यस्तो यस्तो पो त है, अब हाम्रो फिलिङ्सहरूमा पनि कतिवटा कुराहरूलाई देख्दै गर्दा ए यस्तो यस्तो भन्ने, त्यति बेला चाहिँ नो आमेन, म यति बेला विश्वास गर्दिनँ भन्ने कुराहरू नि हामीले यशैया 8को हामीले 12-13 पदलाई हामीले हेर्दै थियौँ नि, जुन कुरालाई मान्छेले षड्यन्त्र मान्छ तैँले त्यसलाई षड्यन्त्र नमान्नु भन्ने कुराहरू के हो। जुन कुरामा मान्छे डराउँछ त्यो कुरामा तिमीहरू नडराउनु भन्ने के हो। तिमीहरू चाहिँ परमप्रभुको भइराख्नु भन्ने कुराहरू नि, परमेश्वर चाहिँ तिमीहरूको शरण स्थान हुनुहुन्छ भन्ने कुराहरू नि। आजको दिन म यो प्रार्थनालाई क्लोजिङ गर्दै गर्दा यहाँनिर प्रेयरमा कनेक्ट भएको इच एन्ड एभ्री पर्सनलाई है, मेरो आदरणीय दाजु दिदी भाइ बहिनी लिडर्स पास्टर्स, तपाईँहरू सबैजनालाई यो भन्न चाहन्छु, पास्टर बुवाहरूलाई, हामी चाहिँ यति साह्रो शक्तिशाली समयभित्र छौँ है। प्रभुले साँच्ची नै हाम्रो घरानामा, हाम्रो व्यक्तिगत जीवनमा अचम्मको कार्यहरू गरिराख्नु भएको छ। हुन्छ, हामी सबै क्लोजिङ प्रेयर समेटिकन हाम्रो पास्टर बाउले, पास्टर एड्रिन पास्टर बाउले प्रार्थना गरिदिनुहुन्छ। विशेष यहाँ साथीको लागि, मिठु साथीको लागि प्रार्थना गरिदिनुहोस्, आक्साको लागि, किनभने उहाँको आज मलाई पनि उहाँले प्रेयर रिक्वेस्ट पठाउनु भएको थियो, अलिकति बिसन्चो हुनुहुन्छ भनेर। हामी सबैजना मिलेर कम्प्लिट हिलिङलाई बोलाउँ। अनि उहाँहरू परिवार जुन परिस्थितिबाट भएर जानुहुँदैछ है, त्यो परिस्थितिमा परमेश्वरको विजयलाई, प्रभुको समाधानलाई, परमेश्वरको रेस्टोरेसनलाई हामी बोलिदिउँ। अनि हुन्छ पास्टर, यो समय तपाईँले लिन सक्नुहुन्छ।
आउनुहोस्, हामी प्रार्थना गरौँ ल। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र जसरी हामी तपाईँको उपस्थितिमा आएका छौँ, अनि प्रभु, यहाँ तपाईँको छोरा छोरीहरूले राख्न भएको यो विषयको लागि हामी तपाईँलाई धन्यवाद। अनि विशेष गरी यहाँ प्यारो प्रभु, आज हाम्रो प्यारो प्रभु, यो फ्यामिली जसले चाहिँ प्यारो प्रभु र जसलाई आज जुन प्रकारको परिस्थिति र अवस्थाबाट भएर जाँदैछ, अनि उनीहरूको आफ्ना नानी छोराछोरीहरूप्रति जुन प्रकारको चिन्ता र फिक्री प्रभु भइरहेका कुराहरू र जो अनि प्यारो प्रभु ती छोराछोरीहरूको निम्ति, अनि प्यारो प्रभु यो एउटा आमा बाउ भएपछि प्यारो प्रभु आज साँच्ची नै अनि प्रभु उनीहरूको मन, उनीहरूको हृदय आफ्ना छोराछोरीप्रति, उनीहरूको उन्नतिप्रति, आज उनीहरूको सेवकाईहरूप्रति, उनीहरूको आत्मिक जीवनप्रति सबै क्षेत्रमा प्रभु आज साँच्चै नै एउटा आमा र बाउले प्यारो प्रभु आज मध्यनजर राखी अनि मोनिटर गरिरहेको हुन्छ। अनि र पनि प्रभु आज कतिचोटि हामीले अनि मोनिटर गर्दै गर्दाखेरि पनि हामी प्रभु आज उनीहरूसित 24/7 अनि प्रभु आज धेरै समय बिताउन नसकेको कारणले गर्दाखेरि अनि कतिचोटि प्रभु आज नराम्रो सङ्गत, नराम्रो सम्बन्धको कारणले गर्दाखेरि, नराम्रो प्यारो प्रभु एक्सपोजरको कारणले गर्दाखेरि, अनि कतिवटा स्पिरिचुअल प्यारो प्रभु आज साँच्चै नै इन्फ्लुएन्सको कारणले गर्दाखेरि, अनि शैतानको रणनीति र षड्यन्त्रहरू प्रभु जसमा चाहिँ आज त्यसले हर बखत हर समय ढोकामा खडा भई प्यारो प्रभु आज कहिले मारौँ कहिले गाँजौँ भनिकन ऊ पर्खिरहेका कुराहरू र यो सम्पूर्ण विषयहरूलाई लिएर प्रभु हामी तपाईँको उपस्थितिमा आउँछौँ यो समयमा। र जसरी यो छोरा र छोरी र उहाँको परिवारको निम्ति हामीले प्रार्थना र अन्तर्विन्ती गर्न लागेका छौँ। अनि प्रभु हामी सबैजना मिलिकन यो परिवारलाई नै तपाईँको रगतमा हामी अनि प्रभु आज साँच्चै नै धोई पखाली तपाईँको हातमा हामी जिम्मा दिँदछौँ, विशेष गरी यो बालकहरूमाथि। अनि जसमा प्रभु तपाईँको अनुग्रह अनि प्रभु तपाईँको फेभरको खाँचो छ, तपाईँको छुटकाराको खाँचो छ, तपाईँको स्वतन्त्रको खाँचो छ, तपाईँको चङ्गाइको खाँचो छ र पूर्ण निर्माणको खाँचो छ। र सो तपाईँको वचनलाई हामी पठाउँदछौँ प्रभु। आज साँच्चै नै यो परिवारमाथि तपाईँको डिभाइन फेभरको लागि हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ र तपाईँलाई धन्यवाद। यो समय जो हामीले प्रार्थना गरेको छौँ प्रभु, तपाईँको रगतले र पवित्र आत्माले हामी सिल गरिदिँदछौँ र तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस् र तपाईँलाई धन्यवाद। र अरू जति पनि प्रभु तपाईँका छोराछोरीहरू टाढा नजिकबाट भेला भए अनि यसरी प्यारो प्रभु तपाईँको उपस्थिति अघि आए, उनीहरूले जति पनि समय आज प्रार्थनामा अन्तर्विन्तीहरू गर्दै प्यारो प्रभु आज लगानी गरिरहेका छन्, हामी विश्वास गर्छौँ कि प्रभु तपाईँले साँच्चै नै उनीहरूले जस्तो रोपिएको छ प्यारो प्रभु आज त्यस्तै कटनी गर्छ भनिकन हामी विश्वास गर्छौँ। तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ प्रभु यो समयहरूको लागि। अनि धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समयलाई तपाईँको हातमा जिम्मा दिँदै अनि प्यारो परमेश्वर पिताजी, आज सम्पूर्ण यहाँ भएको एक एकवटा परिवारदेखि लिएर, परिवारको सदस्यदेखि लिएर, साना बालकदेखि लिएर वृद्ध अवस्थामा भएका हरेकको साथमा तपाईँ हुनुहोस्। हरेकलाई तपाईँको छत्रछायामुनि अनि र नियन्त्रणमा तपाईँले राख्नुहोस् भनिकन हामी बिन्ती र प्रार्थना गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि यो विषयहरूको निम्ति प्रार्थना गर्दै गर्दाखेरि हामी आशी छोरीको लागि प्रार्थना गर्छौँ प्यारो प्रभु। आज जो चाहिँ प्रभु यो विभिन्न प्रकारको मेडिकल प्रोसिड्युरहरूबाट भएर जाँदैछ, यो सबै कुरोमा हामी तपाईँको फेभर माग्छौँ। यो सबै कुरोमा प्रभु तपाईँको सपोर्टको लागि हामी प्रार्थना गर्छौँ। अनि प्रभु तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुभएको होस्। र भोलिको दिन जुन प्रकारको प्रभु आज डक्टर्सहरूसँगको अपोइन्टमेन्टहरू अनि मिल्न पर्ने, त्यो रिपोर्ट्सहरू बुझाउनु पर्ने, कन्सल्ट गर्नुपर्ने, यो सबै विषयलाई तपाईँको उपस्थितिमा हामी लिएर आउँछौँ प्रभु। तपाईँको योजना र इच्छा तपाईँले पुरा गर्नुहोस्। तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै जतिजना छोराछोरीहरूलाई यो बेलुकीको समयमा प्रभु तपाईँले ल्याउनु भयो, भेला गर्नुभयो, आज एउटै प्लेटफर्ममा, एउटै प्यारो प्रभु आज साँच्चै नै आज एउटा मुभमेन्टमा तपाईँले भेला गर्नुभएको लागि हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। धन्यवाद चढाउँदै फेरि पनि आजको दिन, आजको समय र विशेष गरी हामी प्रार्थना गर्छौँ हाम्रो नानीहरूको लागि पनि, जसको एक्जामिनेसनहरू अब सुरु हुन लागिरहेको छ। आज बोर्ड एक्जामिनेसनमा भएका नानीहरू, आज 10को, 12को, उनीहरू जतिजनाले बोर्ड एक्जामिनेसनहरू दिँदैछ, पवित्र आत्मा तपाईँले उनीहरूलाई सहायता गर्नुहोस्। पवित्र आत्मा उनीहरूको साथमा तपाईँ हुनुहोस्। पवित्र आत्मा तपाईँले अगुवाई गर्नुहोस्। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँले हाम्रो छोराछोरीहरूले चाहिँ उन्नति गरेर जान्छ भनिकन हामी विश्वास गर्छौँ र प्रभु तपाईँले उनीहरूलाई शिर बनाउनुहुन्छ र शिखरमा राख्नुहुन्छ भनिकन हामी विश्वास गर्छौँ। प्रभु तपाईँलाई धन्यवाद। अनि धन्यवाद चढाउँदै आजको दिन र समयलाई सबै कुरो तपाईँको हातमा जिम्मा दिँदै बिन्ती प्रार्थना माग्छौँ प्रभु येशू मसीहको उच्च अनि पवित्र नाउँमा, आमेन। आउनुहोस्, हामी आशिष ग्रहण गर्नेछौँ ल। परमप्रभुले तिमीहरूलाई आशिष दिउन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। र परमप्रभुले आफ्नो चेहरा र महिमा तिमीहरूलाई प्रकट गरून् र तिमीहरूलाई शान्ति दिउन्। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको प्रशस्त मात्राको अनुग्रह र पवित्र आत्माको सङ्गति, सुरक्षा, सहायता, शान्ति र सहभागिता हामी प्रत्येकको साथमा सदा सर्वदा रहिरहोस्। आमेन, आमेन, आमेन। हुन्छ, जय मसीह।